गर्न सक्छौँ भन्ने कोही न कोही पुस गर्ने चाहिँ होला कि।
हजुर, त्यस्तो पुस गर्ने त मेरो मम्मी नै हो।
ए मम्मी,
हजुर, मैले फर्स्टमा डान्सहरू गर्दाखेरि पनि हजुर, मम्मी नै हो मेरो अहिलेसम्म पनि।
त्यसै प्रेरणाको स्रोत त मम्मीलाई मान्न सक्यौँ नि त हामीले है।
अब हजुर, अहिलेसम्म पनि।
रिसेन्ट अहिलेसम्म। ओहो,
अनि त्यसपछि अब म एकदमै भाग्यमानी सम्झिन्छु।
एकदम एजुकेटेड रहेछ मम्मी चाहिँ है, वेल एजुकेटेड भनौँ न त्यो जमानाको होइन।
हजुर, अब हजुर, व्यवहारिक कुराहरूमा एकदमै ज्ञान। अनि अब त्यो टाइममा छोरी क्लास 3 मा पढ्ने भने त्यति सानो एजको लागि पनि अब उसलाई डान्समा इन्ट्रेस्टेड छ भनेर डान्स क्लासहरू लगाइदिनलाई अब त्यतिखेर नै उहाँको त्यति ज्ञान रहेछ भनेपछि त उहाँले त्यो आफ्नो छोरीमा त्यो पोटेन्सियल देखेर मलाई गराउनु भयो र त्यसमा त सक्सेस पनि भयौँ।
अनि अनि हो,
अनि अब अहिले आएर एक्टिङमा पनि मलाई खासमा फर्स्ट मुभीको लागि त्यहीँ फर्स्ट मुभी गर्दाखेरि पनि जब मुभीबाट अफर आएको थियो त्यो टाइममा पनि उहाँले नै मलाई चाहिँ, अब मलाई त खासै एक्टिङमा त त्यस्तो साह्रो इन्ट्रेस्टेड त थिइनँ, त्यसपछि उहाँले नै मलाई पुस गर्नुभयो र अहिलेसम्म पनि अब अहिले त्यही हो, काम गर्दै जाँदा आरोह अवरोह लाइफमा होइन, च्यालेन्जिङहरू हरेक अब त्यो प्रोफेसनल कुरामा मात्र होइन कि पर्सनल प्रोफेसनल सबै कुरामा चाहिँ उहाँले गाइड गर्नुहुन्छ।
हो, हो,
ल यस्तो उस्तो भनेर चाहिँ अब आफूलाई कहिलेकाहीँ फ्रस्ट्रेसन भएको बेलामा पनि अब त्यो टोलरेट गर्ने, त्यसपछि बाटो देखाउने, त्यो चाहिँ सबै उहाँलाई नै श्रेय जान्छ।
ए ओके, भनेपछि एक किसिमको आइडल चाहिँ मम्मी नै हुनुहुँदो रहेछ।
हजुर हजुर,
घरमा कतिको संस्कारी छोरी उपासना
म त एकदमै संस्कारी।
है?
हजुर
त्यस्तो खालको भगवान रूपी मम्मीको त्यो किसिमको श्रेय होइन, ओत भनौँ न त्यो होइन, एकदमै आश्रय मुनि हुर्कन पाएपछि त होइन कस्तो दामी कुरा गरिदिनु हो क्या।
हजुर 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 हजुर
मैले नि मेरो आमालाई सम्झेँ है अलिकति।
हजुर हजुर
ओके, अब यहाँले म्युजिक भिडियोहरू, अब अलिक चलचित्रको कुरा हामीले गऱ्यौँ, म्युजिक भिडियोहरू पनि थुप्रो गर्नुभएको छ, लगभग 4 दर्जनभन्दा लगभग बेसी गर्नुभयो।
हजुर हजुर, गरियो गरियो गरिरहेछौँ भनौँ न। हजुर, गरिरहेछु।
पूर्व मुख्यमन्त्री सिक्किमको पवन चामलिङज्यूको पनि म्युजिक भिडियोहरू गर्नुभयो तपाईँले होइन?
हजुर हजुर, उहाँको हजुर मैले 2-3 वटा प्रोजेक्टहरू गरेको छु।
धेरै भाग्यमानी हुनुहुन्छ है
भाग्यमानी नै सम्झिन्छु।
त्यस्तो त्यस्तो एकदमै चाहिँ अब लेजेन्ड मान्छेहरू होइन।
हजुर
सिक्किमको त राजाको अगाडि चाहिँ महा थपे पनि उपाधि दिए पनि चाहिँ सुइटेबल हुने टाइपको हो नि त होइन।
हजुर हजुर हजुर
पवन चामलिङज्यूको, डक्टर पवन चामलिङ भनौँ न होइन, उहाँको चाहिँ गर्न पाउनु भनेको त्यो कमैले पाउँछन् कि त्यो सौभाग्य चाहिँ होइन।
हजुर
त्यो मध्येमा उपासना चाहिँ एकदमै सौभाग्य, एकदमै भाग्यमानी पर्नुभयो।
हजुर।
कसरी सहकार्य गर्न पुग्यो त्यो अलिकति?
सहकार्य हजुर, त्यो गीतहरूको यताउति बाबाको थ्रुबाट नि मलाई भयो।
ए ओके, ए बाबाको,
हजुर, सपोर्ट भयो। अनि त्यसपछि हजुर उहाँहरूसँग चाहिँ अनि पहिल्यैदेखिको चिनजान बाबाको। अनि त्यसपछि अब त्यही म्युजिक भिडियोको क्रममा चाहिँ अब ल उहाँलाई यसो ऊ पनि दिनुपर्छ भनेर अनि मलाई पनि ल एउटा दुईवटा प्रोजेक्टहरू मैले त्यसरी पनि पाएँ।
ओहो हो, ए ओके ओके,
हजुर, अनि म उहाँ फेरि मेरो डान्सको पनि फ्यान हो। हजुर, पहिल्यैदेखि नै म हजुर म त्यहाँ प्रोग्रामहरूमा म जाने गर्थेँ।
ए ओके, अँ अह,
त्यसपछि ल छोरीलाई पनि भनेर अनि हजुर हजुर मैले हजुर 2-3 वटा हजुर प्रोग्रामहरू गरेको छु।
सिक्किममा उहाँको कार्यकाल हुँदाखेरि होइन, अहिले त अब हाम्रो गोले साहब आउनुभएको छ। ए ओके ओके, भनेपछि त्यो डान्सको प्रभावले पनि उहाँलाई पनि एक किसिमको अब प्रभाव पारिसके पछाडि गरौँ न भन्ने चाहिँ अब भयो।
हजुर हजुर, गरौँ सहकार्य गरौँ भन्ने।
हो,
हजुर, त्यसरी सहकार्य भयो।
यत्रो यतिका धेरै म्युजिक भिडियोहरू गर्नुभयो होइन, सर्ट मुभीहरू, अब मुभी त तपाईँको लगभग दर्जनभन्दा बेसी नै पुगिसक्यो। यत्रो एक किसिमको गरिराख्नु हुँदाखेरि कतिपयले चाहिँ यो सेक्टरमा होइन एक किसिमको चाहिँ काम गरिसके पछाडि त्यो आफ्नो पाउनुपर्ने पारिश्रमिक भनौँ न होइन, त्यो पनि कतिपयले अलिकति अन्कनाइरहेको, नदिने होइन।
हजुर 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 हो
अनि कतिपय एक दुईजना बहिनीहरूले त सञ्जालमै पनि लेखिहाल्नु भएको मैले देखेँ होइन।
हजुर हजुर,
तपाईँ चाहिँ त्यसको शिकार बन्नुभएको छ कि छैन यत्रो धेरै प्रोजेक्टहरू गर्नु?
त्यो परिन्छ, परेको छु एक दुईजनाको।
ए एक दुईवटा
हजुर, एक दुईवटा प्रोजेक्टहरू राम्रो राम्रै प्रोजेक्टमा नि परेँ। अनि त्यसपछि हजुर ठुलो मुभीमा नि परेँ।
मुभीमा ठुलो चलचित्रहरूमा पर्नुभयो कि?
हजुर, त्यस्तै बरु खासै म्युजिक भिडियोहरूमा त परिएन, मुभीबाट चाहिँ परियो भनौँ न।
ए
हजुर, होइन त्यस्तो हाई रेट भन्दा नि उहाँहरूलाई अब त्यो सुरुमा तोकिएको हुन्छ ल अब कसरी दिने भनेर, पछि अनि अब झुलाउने ल पछि दिने भन्ने यस्तो उस्तो गर्ने, त्यसपछि समय लम्ब्याइदिने, अन्त माग्दा माग्दा आफूलाई नै अप्ठ्यारो।
किन त्यो हाई रेट सुरुमा हुन्छ कि क्या?
अनि खासै अनि फेरि त्यसपछि अनि बोलचालै बन्द गर्ने, त्यो गरेपछि त अनि खासै एउटा दुइटा प्रोजेक्टमा त्यस्तो भयो भनौँ न, सबैमा त भन्न मिलेन, एउटा दुइटा चाहिँ त्यस्तो भयो।
एउटा दुइटामा चाहिँ।
हजुर
ओहो, अलिकति भित्रको गहिराइको कुरा गरौँ नि त त्यसै यो मुभीभित्रको के कतिपयले चाहिँ अब यसलाई एक किसिमको नेगेटिभली रूपमा पनि समाजमा चाहिँ एक किसिमको छाप बनाइरहेको छ।
हजुर हजुर
नायिका हुनको लागि त एक किसिमको चाहिँ अब मिसयुज गर्छन् होइन, विभिन्न चाहिँ डिमान्ड गर्छन्, अफर गर्छन् होइन, डिरेक्टरहरूले, प्रोड्युसरहरूले इभन होइन, यस्तो टाइपको पनि हल्ला सुनिन्छ कि त्यो तपाईँले फेस गर्न पाउनु भएको छ र?
हजुर। मैले त त्यो फेस गर्न पाइनँ। मलाई लाग्छ जो मान्छेमा आफ्नो ट्यालेन्ट छ, उसले गर्न सक्छ, क्षमता छ भने सायद त्यो कुराहरूको आवश्यकता पर्दैन जस्तो लाग्छ मिसयुज हुनलाई। अब बरु सहकार्य उनीहरूले अब जस्तो फाइनेन्सियली कामहरू गर्न त्यो उसको लागि त्योहरू गर्न सकिन्छ प्रोजेक्टहरूमा। तर अब त्यो भन्दैमा अब आफूमा पोटेन्सियल छ, आफूमा राम्रो छ, ट्यालेन्ट छ, एक्टिङमा चाहिने एउटा एक्टरमा चाहिने चाहिँ हरेक कुरा एउटा अभिनयको लागि ऊमा ज्ञान छ, उसले गर्न सक्छ भने त्यो कुराहरू भनेको चाहिँ सबै आफ्नै हातमा हो।
ए ओके, भने ओके।
हजुर, सबै आफूमै डिपेन्ड हुन्छ जस्तो लाग्छ। म चाहिँ त्यो कुराको खिलाफ पनि हो र म आफू चाहिँ परेको पनि छैन।
त्यो तपाईँले तर सुन्नु त सुन्नु भएको छ नि त होइन?
हजुर, सुनेको छु, हजुर।
देख्नु पनि भएको छ?
देखेको छु एक दुईजनाहरूको त।
देख्नु पनि भएको छ है।
हजुर, देखेको छु, सुनेको पनि छु।
भनेपछि त्यो कतिपय अवस्थामा चाहिँ यथार्थ पनि रहेछ होइन, बाहिर जसो विम फैलिएको छ, एक किसिमको छाप छ होइन।
हजुर हजुर
कतिपयले यो कारणले गर्दा पनि अभिभावकहरूले एकदमै ट्यालेन्ट आफ्नो छोरीहरूलाई एकदमै डान्समा, एक्टिङमा ट्यालेन्ट छोरीहरूलाई चाहिँ यो क्षेत्रमा त जानु हुँदैन है भनेर कतिपयले चाहिँ बन्देज गरिरहेको पनि पाइन्छ।
हजुर हजुर। तर यो क्षेत्र मात्रै होइन कि हरेक क्षेत्र चाहिँ, क्षेत्र कहिले पनि नराम्रो चाहिँ हुँदैन।
व्यक्ति चाहिँ नराम्रो हुन्छ, कस्तो व्यक्तिसँग सहकार्य गर्न पुगिन्छ त्यस्तै।
हजुर, व्यक्ति चाहिँ नराम्रो हुन्छ। हजुर, कस्तो, हजुर, कसरी सङ्गत गर्ने, के कोसँग सङ्गत गर्दैछु, मैले कसरी के कदम चाल्नु पर्यो, त्यो भनेको सबै आफ्नै हातमा हुन्छ।
ओके, दामी। ए ओके।
कुनै पनि प्रोफेसन चाहिँ गलत हुँदैन, त्यहाँ मान्छे व्यक्ति मात्रै गलत हो, उसले कसरी लगिरहेछ त्यो कुरालाई भन्ने हो।
हो।
अब त्यो कुराहरूमा चाहिँ आफूले अब जुझेर राम्ररी गऱ्यो भने त हुन्छ, तर अब त्यसरी मिसयुज हुन चाहिँ नराम्रै हो।
हो, एकदमै व्यक्तिमा चाहिँ भर पर्छ सबै कुराहरू भन्ने कुरा।
हजुर, एकदम।
ओके, तपाईँले विशेष गरेर अहिलेका यो स्थानसम्म आइपुग्दै गर्दाखेरि त स्टेज सोहरू पनि म्याक्सिमम् धेरै गरिसक्नु भयो होइन, अनगिन्ती म्याक्सिमम् देशमा विदेशमा होइन।
हजुर, गरेको छु। हजुर, गरेँ।
त्यो स्टेज सोहरू पहिलोचोटि गरेको यादगार छ तपाईँलाई, स्मरण छ?
मैले स्टेजहरू त त्यही डान्स कम्पिटिसनमै सानैदेखि नै भाग लिएको।
सानैदेखि गर्नुभयो,
हजुर, 3, 5, 6देखि नै डान्सहरू गर्ने।
त्यो याद छ तपाईँलाई
हजुर, सोमा याद छ।
है?
हजुर, आफ्नै स्कुलमा पनि डान्स कम्पिटिसनहरूमा भाग लिने, हजुर, पार्टिसिपेट हुने।
कहिलेकाहीँ पहिले स्टेज सो गर्दै गर्दाखेरि चाहिँ अलिकति त्यो हतोत्साहित भयो जस्तो, आत्मा नर्भस भयो जस्तो, त्यस्तो के?
नर्भस भए जस्तो, हजुर, नर्भस, हल्का हल्का।
ए अलिकति है।
हजुर, त्यस्तो धेरै हुँदैन थियो, कन्फिडेन्टै हुन्थेँ होइन, तर त्यस्तो धेरै चाहिँ होइन, तर तैपनि अलिकति मान्छे देख्दा हल्का नर्भस त भइ नै हाल्छ, तर एकपछि अर्को एउटा दुइटा गरेपछि त्यो पनि युज टु हुन्छ।
ए अँ। जस्तो स्टेज सोहरू भइसके पछाडि कतिपयले अब ठुलो कन्सर्टहरूमा त स्टेज सो पछाडि वान मोर्सको चाहिँ अफर आउने, त्यस पछाडि एकदमै कतिपय चाहिँ कस्तो हुन्छ भने एकदमै आफ्नो फ्यान फलोवर्सहरू चाहिँ एकदमै साँच्चीकै त्यो होइन मरिहत्ते गर्ने हुन्छ नि, कोही कोही मान्छेहरू चाहिँ गुलाफ पनि ल्याएर बस्ने टाइपको हुन्छ कि, त्यस्तो त भएन होला तपाईँको जीवनमा?
भयो। हजुर। हजुर हजुर हजुर। गुलाबै लिएर चाहिँ बस्नु भएन नि, तर जे होस् हत्या गर्नेहरू चाहिँ हुनुहुन्थ्यो।
हुनुहुन्छ है?
हजुर, फेस गरेँ त्यस्तोहरू।
माथि स्टेज हुन्छ, तल अब दर्शकहरू हुन्छ, माथि चढ्न खोज्ने होइन, त्यस्तो त
हजुर हजुर, माथि चढ्न खोज्ने, हजुर, त्यस्तोहरू
नर्मली त्यस्तो त अब नर्मली रूपमै लिनु पर्यो, तर गुलाफहरू लिएर टक्क बाटोमा कुरेर बसेको चाहिँ छैन छैन है?
हुन्छ नै, भएको पनि छ। हजुर हजुर, छैन। हजुर
कतिपयको त त्यस्तो पनि हुन्छ नि त होइन, धेरैको।
हजुर।
ओके, अनि यो जस्तो यो क्षेत्रमा अलिकति सङ्घर्ष त अब हरेक क्षेत्रमै हुन्छ, तर अलिक चुनौतीको विषयहरू चाहिँ यो क्षेत्रमा लाग्दै गर्दाखेरि के देख्नुभयो, के पाउनुभयो तपाईँले?
चुनौती, हजुर
हरेक काममा, हरेक कर्ममा, हरेक चाहिँ अब पेसा व्यवसाय अपनाउँदा सङ्घर्ष त मान्छेको जीवनमा हुन्छ नै होइन, तर अलि चुनौती जस्तो होइन?
हजुर, सङ्घर्ष, हजुर, अप टु डेट रहनु। हजुर फाइनेन्सियल कुराहरू भयो, त्यसपछि अब यस्तै कुराहरू हुन्छ। अब कहिलेकाहीँ अब एउटा त्यो ग्रुपिजमहरूको एउटा हुन्छ नि, प्रोजेक्टहरू गर्दाखेरि नि ग्रुपिजमले त्यो ग्रुपको भएन भने त्यो काम नदिने, उनीहरूको ग्रुपलाई मात्रै लिड गर्ने, त्यो हो, त्यस्तोहरू हुन्छ।
ए ओके।
हजुर।